गीत सार्वजनिक भएसँगै छक्का पन्जा 3 को गीतले रेकर्ड ब्रेक गरिसकेको छ। आदरणीय दर्शकवृन्द, गीतले रेकर्ड ब्रेक गर्दै गर्दा एउटा सस्पेन्स पनि यहाँ खुलेको छ। त्यो के भन्दा चलचित्रमा यसपटक दीपकराज गिरीको बिहे नायिका प्रियंका कार्की र दीपिका प्रसाईसँग भएको अन्तिममा एउटा दृश्य देखाइएको छ। त्यो दृश्यले पनि पुष्टि गर्छ कि छक्का पन्जा 3 मा यसपटक दीपकराज गिरीको बिहे दीपिका प्रसाई र प्रियंका कार्की दुवैसँग हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। नमस्कार, हिट नेपालको रिभ्यूमा तपाईलाई स्वागत छ। हिट नेपालको रिभ्यूमा हामी विशेष गरी सबैभन्दा बढी प्रतीक्षा गरिएका, आशा गरिएका चलचित्रका गीत संगीत र ट्रेलरको मात्र समीक्षा गर्दै आएका छौं र आजको हिट नेपालको यो रिपोर्टमा हामी तपाईलाई छक्का पन्जा 3 को पहिलो नम्बरमा बोलको गीत सार्वजनिक भएको छ र त्यो गीतको रिभ्यू गर्दैछौं। आदरणीय दर्शकवृन्द, आखिर त्यस्तो के छ विशेष जसले गर्दा यसपटक छक्का पन्जा 3 को पहिलो नम्बरमा बोलको गीतलाई विशेष बनाएको छ? हामी यो विषयमा कुराकानी गर्नेछौं। तपाईलाई हिट नेपालमा स्वागत छ। 1,91,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नु भएको छ। हामी ती सम्पूर्ण दर्शकप्रति अत्यन्त आभार व्यक्त गर्न चाहन्छौं। आदरणीय दर्शकवृन्द, चलचित्र छक्का पन्जा 3 जुन अझै पनि कुन मितिमा प्रदर्शनमा आउँछ भन्ने कुरा फिक्स गरिएको छैन। चलचित्रका मुख्य कलाकार र निर्माता दीपकराज गिरीका अनुसार यो सिनेमा घटस्थापनादेखि लिएर फुलपातीसम्म रिलिज हुन्छ भनेर उनले बताएका छन् र उनको बताइले पनि के बुझ्न सकिन्छ भने यो सिनेमा कहिले रिलिज हुन्छ अहिलेसम्म पक्का गरिएको छैन। सम्भवतः चलचित्र जय भोले र यो सिनेमा नजुदाउने तरिकाले अगाडि बढिएको हो कि भन्ने हामीले बुझेका छौं। त्यसो भएको खण्डमा निकै नै राम्रो हुने थियो। आज हामी छक्का पन्जा 3 मा समावेश पहिलो नम्बरमा बोलको गीतको समीक्षा गर्नेछौं र तपाईलाई विशेष खुलासा गर्नेछौं कि नायिका प्रियंका कार्की र दीपिका प्रसाई मध्ये को हुन् त दीपकराज गिरीको असली श्रीमती चलचित्र छक्का पन्जा 3 भित्रमा हामी तपाईलाई यसको बारेमा जानकारी गराउनेछौं। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिला गीतको अडियोको बारेमा कुराकानी गरौं। बिन्दु परियार र डेभिड शंकरको यसमा आवाज रहेको छ भने वरिष्ठ गीतकार राजेन्द्र थापाले यसमा शब्द भरेका छन् र दीपक शर्माले यो गीतमा संगीत भरेका छन्। र पहिलो नम्बरमा बोलको गीत जुन छ यो लोकलयको प्याटर्नमा आधारित छ। तपाईले कता कता सुनेको टाइपको धुनमा यो गीत आधारित छ र पहिलो नम्बरमा बोलको गीत जुन छ त्यो अडियो हिट हुन सक्छ, किनकि यो गीत जस्तो तपाईलाई जानकारी गराउँ सुर्के थैली खै पूर्व पश्चिम रेल जसरी एकैचोटि वात्तै हिट हुने भन्दा पनि यो गीतलाई बिस्तारै सुन्दै सुन्दै जाँदा मन पर्न सक्छ दर्शकलाई र यो गीत हिट हुन सक्छ। र यो गीत हिट हुने मुख्य कारण यसको एउटा अडियो पनि हो र अडियो सँगसँगै भिडियो कस्तो बनेको छ भन्ने जुन चर्चा छ त्यो चर्चाले पनि यहाँ अब हामी तपाईँलाई जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, यसपटक भने दीपकराज गिरी र दीपाश्री निरौलाले गीतको भिडियोलाई राम्रो बनाउनको लागि निकै मेहनत गरेका छन्, निकै नै प्रयास गरेको देखिएको छ यो गीतमा। र यो गीतमा मुख्य रमाइलो कुरा के छ भने यो गीतमा जुन तरिकाले कोरसहरूको प्रयोग गरिएको छ र जुन तरिकाले यो गीतको कोरियोग्राफी गरिएको छ त्यो गजबको छ। र तपाईले गीतको सुरुवातमै चलचित्रकै निर्देशक दीपाश्री निरौला देख्नुहुन्छ र दीपाश्री निरौला गजबले नाचेकी छन्, अझ भनौँ उनीहरूकै भाषामा आगो नाचेकी छन् दीपाश्री निरौला र उनीसँग केदार घिमिरे माग्ने बुढा नाचेका छन्, जो सिनेमाभित्र मुख्य हाइलाइटको रूपमा रहेका छन्। केदार घिमिरे नाचेका छन् सिनेमाभित्र भने दीपाश्री निरौलाको डान्स पनि गजब छ। तर दीपाश्री निरौलाले अझै पनि आफ्नो तौल घटाएकी छैनन् र तौल घटाउन नसकेको देखिएको छ। र दीपाश्री निरौलाले आफूले तौल घटायो भने त्यसको अर्थै नरहने र दर्शकलाई जुन खालको एउटा इन्जोय हुन्छ आफूलाई हेरेर त्यो आफ्नो तौल घटेपछि भने नरहने भन्दै आफूले तौल नघटाएको बताएकी छन्। र केदार घिमिरे र दीपाश्री निरौलाको तपाईँले यहाँ जोडी देख्न सक्नुहुन्छ। र निर्माण पक्षले जानकारी दिए अनुसार यो गीतमा दीपाश्री निरौला देखेकी छन् भने तपाईँले फिल्ममा भने यसपटक दीपाश्री निरौलालाई सरप्राइजको रूपमा देख्नुहुन्न दर्शकवृन्द, किनभने यो गीतमै दीपाश्री निरौला देखिसकेकी छन्। र तपाईँ जानकारी गरौँ, यसपछि तपाईँले गीत हेर्दै जाँदा नायिका स्वस्तिमा खड्कालाई देख्नुहुन्छ र स्वस्तिमा खड्का र बुद्धि तामाङको जोडीलाई देखाइएको छ यो गीतमा। र स्वस्तिमा खड्का निकै आकर्षक देखिएकी छन् र बुद्धि तामाङले पनि गजबको नाच्ने प्रयास गरेका छन्। स्वस्तिमा खड्काको त डान्सको कुरै नगरौँ। त्यसपछि गएर तपाईँले स्वस्तिमा खड्का र बुद्धि तामाङ सँगसँगै तपाईँले वर्षा राउत र जितु नेपाललाई पनि यो गीतमा देख्नुहुन्छ। वर्षा राउत र जितु नेपालको डान्स तपाईँले हेर्न सक्नुहुन्छ र वर्षा राउत निकै नै आकर्षक देखिएकी छन् भने जितु नेपालले पनि डान्स गर्ने प्रयास गरेका छन्। तर जितु नेपाल एक्लैले डान्स गर्न नसकेपछि उनले सन्जो कोइरालाको साथ लिनु परेको छ गीतमा र वर्षा राउतको जोडीको रूपमा रियल जोडी सन्जो कोइराला र वर्षा राउत पनि देखिएका छन् गीतभित्र दर्शकवृन्द। र तपाईँले नायिका प्रियंका कार्कीलाई गीतमा सरप्राइजको रूपमा देख्नुहुन्छ। हुन त सिनेमाभित्र प्रियंका कार्की पनि छन् र प्रियंका कार्की तपाईँले जुन तरिकाले देख्नुहुन्छ यो गीतमा सबैभन्दा आकर्षक ग्ल्यामर देखेकी छन् प्रियंका कार्की, जो निकै आकर्षक देखेकी छन्। साडी लगाएर उनी नाचेकी छन् र दीपकराज गिरीसँग उनी नाचेको देख्न सकिन्छ र तपाईँले प्रियंका कार्कीलाई पनि निकै आकर्षक देख्नुहुन्छ दर्शकवृन्द। प्रियंका कार्की सँगसँगै दीपकराज गिरीको जोडीको रूपमा नायिका दीपिका प्रसाई पनि तपाईँले देख्न सक्नुहुन्छ। दीपिका यो गीतकी मात्र होइनन्, यो फिल्मकी नै मुख्य नायिका हुन् र दीपकराज गिरी र दीपिका प्रसाईको जोडी पनि निकै सुहाएको छ। र यति धेरै कलाकारलाई जुन तरिकाले कोरियोग्राफी गरेका छन् कविराज गहतराजले, त्यो भने आकर्षक छ। कोरसहरू पनि करिब 100 जना प्रयोग गरिएको छ। 100 जना कोरसहरूसँग डान्स गर्न र उनीहरूको जुन लय छ त्यो लयलाई मिलाउनको लागि त्यति सजिलो भने हुँदैन, तर तपाईले गजबको देख्नुहुन्छ यो कोरियोग्राफी र यसबाट गीतलाई भव्य बनाउनको लागि मेहनत गरिएको छ, सबै कलाकारलाई प्रयोग गरिएको छ। र एउटा करिबन तपाईलाई जानकारी गराउँ, 4 4.5 मिनट लामो गीतमा सबै कलाकारलाई प्रयोग गर्नु आफैमा रोचक कुरा हो दर्शकवृन्द। र तपाईले गीत हेर्दै जाँदाखेरि त्यहाँ बिहेको मण्डप पनि देख्नुहुन्छ, औँठी साटिएको पनि देख्नुहुन्छ। त्यसले गर्दा तपाईलाई अझ सरप्राइज लाग्न सक्छ, आखिर त्यो को हुन् भन्ने तपाईलाई सरप्राइज लागिरहँदाखेरि तपाईले गीतको अन्तिममा देख्नुहुन्छ नायिका दीपिका प्रसाई र नायिका प्रियंका कार्कीलाई जोडी बनाएका छन्, श्रीमती बनाएका छन् दीपकराज गिरीले, जसले गर्दाखेरि पनि दीपकराज गिरी यसपटक कतै दुईजना श्रीमतीको श्रीमानको रूपमा देखिएका छैनन्। राजा जुन छन् दीपकराज गिरी छक्का पन्जामा, त्यसमा कतै उनी दुईजना श्रीमतीको श्रीमानको रूपमा देखिएका त होइनन् भन्ने पनि हामीले अड्कल लगाउन सक्छौं। र तपाईले जुन एउटा औँठी लगाउँदै गरेको एउटा दृश्य देख्नुहुन्छ बिहेको, र तपाईले त्यो हातलाई याद गर्नुभयो भने त्यसबाट थाहा हुन्छ कि त्यो औँठी उनले दीपिका प्रसाईलाई लगाइदिएका छन् भन्ने कुरा स्वत थाहा हुन्छ। त्यसले गर्दा पनि यसपटक दीपकराज गिरीको बिहे, अझ भनौं राजाको बिहे प्रियंका कार्की र दीपिका प्रसाईसँग हुन्छ कि भन्ने हामीले अड्कल गरेका छौं। त्यो फिल्म हेरेपछि थाहा हुनेछ, तर गीतले त्यति कुरा बोलेको छ। दर्शकवृन्द, तपाईले गीत हेर्दै जाँदाखेरि अन्तिममा यो सरप्राइज खुलाएका छन् यो फिल्मका निर्माण पक्षले। र हामीले यो जानकारी सोधेका थियौं दीपकराज गिरीलाई कि यो सरप्राइज हो या सरप्राइज खुलाइएको हो भनेपछि उनले यो सरप्राइज भनियो भने सरप्राइज खुल्छ, त्यस कारणले गर्दा यो सरप्राइज नै हो भनेर उनले भनेका छन्। र आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो गीतले रेकर्ड ब्रेक गर्ने सम्भावना बढेर गएको छ, किनभने हामीले यो समाचार तयार पार्दासम्म, यो रिपोर्ट तयार पार्दासम्म यो गीतलाई युट्युबमा सार्वजनिक भएको करिब 2 घण्टा भएको छ र 2 घण्टामा करिब 90,000 भन्दा बढी दर्शकले यो गीत हेरिसक्नु भएको छ भने 8,000 भन्दा बढी लाइक यो गीतले पाएको छ र 664 वटा मात्र डिसलाइक यो गीतले पाएको छ भने 1442 वटा कमेन्ट आइसकेको छ। 2 घण्टामा यो एउटा रेकर्ड ब्रेक हो, किनभने विशेष गरी तपाईँले अधिकांश नेपाली फिल्मका गीत संगीत र ट्रेलरलाई याद गर्नुभयो भने विशेष गरी यति धेरै कमेन्ट गीतको लाइफ टाइममा पनि आउँदैन, तर यसको 2 घण्टामै 1442 लाइक कमेन्ट आएको छ दर्शकवृन्द। अनि दर्शकवृन्द तपाईँ जानकारी गराउँ, सुपर हिट मुभिज ओ वर्षा राउतको फ्यान जति यता हाजिर गरौँ, छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भनेर निकै धेरै प्रश्न सोध्नु भएको छ दर्शकले। त्यस्तै गरी लु गजबको गीत पो रहेछ, साह्रै स्वादले हेऱ्यो, फिल्म पनि राम्रै होला, छक्का पन्जा 3 फ्रम साउदी भनेर कमेन्ट आएको छ। त्यस्तै गरी ओ माइन्ड ब्लोइङ सङ भनेर कमेन्ट आएको छ। त्यस्तै गरी दामी छ, सबैजनाको डान्स पर्फर्मेन्सहरू दामी छ भनेर कमेन्ट आएको छ। त्यस्तै गरी anyway nice song like it nice try भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, आज ट्रेलर पनि ट्रेन्डिङ नम्बर 1 मा चाहियो होला, ट्रेन्डिङ नम्बर 1 मा पर्न मन छ भने युट्युबमा 2 अपलोड गर्नु पर्यो भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ, ओ हाम्रो फिल्म इन्डस्ट्रीको पहिलो नम्बरको मान्छेहरू अनि वर्षा दिदी र सन्जोग दाई अलिकतिको डान्स भए पनि साँच्ची एकदमै राम्रो देखेको छ, मलाई 4-5 चोटि रिभ्यू गरेर हेरेँ, I love you all special Varsha Sanjog भनेर कमेन्ट आएको छ। त्यसपछि जेसुकैले जेसुकै भनोस्, प्रियंकाले जस्तो दामी चाहिँ अरूले ननाच्ने हो भनेर कमेन्ट आएको छ। त्यस्तै गरी तपाईँले जानकारी गराउँ, दामी छ दामी छ भनेर कमेन्ट आएको छ। छक्का पन्जाको फ्यान परियो आफू त भनेर कमेन्ट आएको छ। त्यसै गरी हेलो फ्रेन्ड्सहरू, छक्का पन्जा 3 मुभी हेर्ने जतिले त हाजिर गर्नुहोस् भनेर कमेन्ट आएको छ। र 1442 वटा कमेन्ट हामीले यो रिपोर्ट तयार पार्दासम्म आएको छ र सबै कमेन्टहरू अत्यन्त राम्रो छन् र गीतलाई एकै रुचाइएको छ। दर्शकवृन्द, तपाईँले गीतमा डान्स हेर्नुभयो भने साँच्चैकै प्रियंका कार्कीले गजबको डान्स गरेकी छन्। नेपाली सिनेमा इन्डस्ट्रीको सर्वाधिक चर्चित नायिका मात्र नभएर एउटा राम्रो डान्सर पनि हुन् प्रियंका कार्की र उनले यो गीतमा पनि निकै गजबको डान्स गरेकी छन्। त्यसकारणले गर्दा तपाईँलाई यदि धेरै कलाकार छन्, त्यस्तै गरी दिपाश्री निरौला, त्यस्तै गरी स्वस्तिमा खड्का, वर्षा राउत, प्रियंका कार्की, दीपिका प्रसाई लगायतका थुप्रै नायिकाहरू छन्। तपाईँलाई तीमध्ये सबैभन्दा गजबको डान्स कसको लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र छक्का पन्जा 3 को यो गीतले पक्कै पनि छक्का पन्जा 3 को व्यापारलाई भने निकै नै ठूलो मद्दत पुग्नेछ भन्ने हाम्रो बुझाइ हो। र छक्का पन्जा 3 को जुन व्यापार छ त्यो व्यापारमा यो गीतले धेरै नै ठूलो सहयोग गर्नेछ र एउटा उत्कृष्ट गीत सार्वजनिक गरिएको छ र यो गीत सुन्दै जाँदा अझ मनपर्छ तपाईँलाई पक्कै पनि यो गीत मनपर्छ र लामो समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा फेरि एउटा धमाका मचाउने गीत सार्वजनिक भएको छ भनेर हामीले बुझेका छौँ। तपाईँले चाहिँ सिनेमा हेर्नुभन्दा अगाडि एउटा अड्कल काट्न सक्नुहुन्छ र तपाईँको अड्कल मिलेको खण्डमा हामी विशेष गरी तपाईँलाई एउटा विशेष पुरस्कार दिनेछौँ। छक्का पन्जाको तर्फबाट हामी विशेष पुरस्कार दिनेछौँ। दर्शकवृन्द, त्यो के भने गीतको अन्तिममा जुन तरिकाले देखाइएको छ प्रियंका कार्की र दीपिका प्रसाईसँग बिहे गरेको देखाइएको छ दीपकराज गिरीको, तपाईँलाई के लाग्छ यो सिनेमामा दीपकराज गिरीको बिहे दुईटा श्रीमती हुन्छन् या यो सरप्राइज हो या तपाईलाई के लाग्छ कि दीपक राज गिरीले दुवैजनासँग बिहे गर्ने वा एउटालाई छोडेर अर्कोसँग बिहे गर्ने के हुन्छ, तपाईलाई के लाग्छ? कृपया तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईले गरेको कमेन्टको आधारमा तपाईले यदि एन्सर मिलाउनु भयो भने हामी तपाईलाई फिल्म रिलिज भइसकेपछि विशेष पुरस्कारको व्यवस्था गर्नेछौँ। आजको हिट नेपालको रिपोर्टबाट हामीले छक्का पन्जा 3 को यो जुन समीक्षा गर्यौं तपाईलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईलाई आजको रिपोर्ट मन पर्यो भने तपाईले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जे हिट त्यही फिट।